धान खेती, धान खेती सरर साँपहरू त हुन्छ कि हुँदैन खेततिर? ल हेर्नुहोस्, यस्तो राम्रो धान खेतीमा आनन्द छ। ससुराली त मेरो जस्तो हुनुपर्छ के, मेरो जस्तो विदेश बिहा गरेर पनि यस्तो हरियाली, यस्तो रमाइलो। हेर्नुहोस् त, गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात। लाग्छ यो ठाउँ एकदम म मेरै गाउँमा छु जस्तो लाग्छ के, किनभने हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। आज चाहिँ हामी यता खेततिर आएका छौँ। ल हेर्नुहोस्, यस्तो धानको बिचमा छु म गाइस। ल हेर्नुहोस् है, आनन्द आउँछ कि सर र पानी घट्टामा म त प्यारी फर्किन्छु फर्किन्न नामसारे है पेन्सन पट्टामा। ओहो, धान खेती धान खेती धान खेती सर र साँपहरू त हुन्छ कि हुँदैन खेततिर? ल हेर्नुहोस्, यस्तो राम्रो धान खेतीमा आनन्द छ। ससुराली त मेरो जस्तो हुनुपर्छ के, मेरो जस्तो विदेश बिहा गरेर पनि यस्तो हरियाली, यस्तो रमाइलो। हेर्नुहोस् त, कम त भाग्यमानीको म स्याङ्जाली कान्छो कम त भाग्यमानीको, भाग्यले पाउँछ यस्तो ठाउँहरू। ल हेर्नुहोस्, स्याक्कै मेरो गाउँ जस्तै, गाउँको झल्कै मेटाउने है। अब यसरी गर्दाखेरि यो केही फरक पाउनुभयो नेपाल र यो इन्डोनेसियाको यो गाउँ केही फरक पाउनुभयो तपाईँहरू? पाउनुहुन्न नि। विशेष यही छ यो ठाउँको विशेषता यही छ है। अब ल अँधिया धान गर्छु भनेर पनि आफ्नो जीविकोपार्जन गर्न यहाँ मजाले सकिन्छ। अब कतिपयले मलाई कमेन्ट गरेर भन्नुहुन्छ, ए इन्डोनेसियामा बसेर तँलाई घर ज्वाइँ बनाएर हलो जोताउँछन्। अब खानाको लागि त गर्न पऱ्यो नि त हजुर, होइन? हलो जोत्न पऱ्यो नि जोत्न पऱ्यो, भाँडा धुन पऱ्यो नि धुन पऱ्यो, हेला चाहिँ भएर बसिँदैन। म चाहिँ आफ्नो ढक्क आफ्नो गरेर बसेको छु, ससुरालीमा बसेँ भनेर आफ्नो छुट्टै पहिचान छुट्टै सान बनाएर बसेको छु। यस रमाइलो लाग्छ कि यो ठाउँमा, आनन्द आउँछ। बेला बेलामा आउने गर्छु म। भाउजूलाई फेरि आउन भएको पाएको छैन, ऊ चाहिँ खाना सुरु गरिहाल्यो। जहाँ गए पनि खानै छ। के खाएको?
रिसल।
रिसोल, यसको नाम हो रिसल हो। भित्र चाहिँ मासु, कुखुराको मासु र हालेको हुन्छ। कुरुक कुरुक हुन्छ, मिठो हुन्छ। यो बाहिर गऱ्यो नि enak। यतातिर पनि पानी आयो भने हाम्रो गाउँतिर जस्तै जुका पनि लाग्छ। त्यस धानहरू यति राम्रो हुँदो रहेछ यहाँ। ल हेर्नु, लटरम्मै फलेको धान फलेपछिको बल्लै हो म आएको यतातिर, नत्र भने पहिला आउँथेँ भर्खर भर्खर धान रोप्दै गरेकोतिर बेलामा होइन, भर्खर भर्खर धान रोप्दै गरेको बेलामा आउँथेँ। अनि हाम्रो खेत पनि छ, तपाईँहरूलाई मैले अस्ति नै देखाएको थिएँ। त्यो खेत चाहिँ अर्कैले अँधिया गर्छ, अँधिया भन्नाले यहाँ ठेक्कामा गर्छ क्या, आधा आधा धान गरेर गर्ने हो। उनीहरूले घाँसहरू यो परालहरू यहाँ युजै गर्दैन है, सिर्फ धानहरूको लागि मात्रै धानहरू लगाउँछौँ हामी। वर्षमा दुईचोटि धान हुन्छ। हामीले चामल सामल किन्दैनौँ है, चामल हामीले किन्दैनौँ, त्यसैबाट हुन्छ। यो चाहिँ हाम्रो खेत होइन, हाम्रो खेत चाहिँ अलिक टाढै पर्छ। तपाईँहरूले पहिला भ्लग भिडियोमा पनि देख्नु भएको थियो है। तर धान चाहिँ यति मजाले फल्दो रहेछ, किनकि तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो अब धान फलाउनको लागि मेहनत पनि चाहिन्छ कडाइ, मेहनत नभइकन फल्दैन होइन। अब हामी त, म पनि सानैदेखि किसानको छोरो, गाउँतिर धानहरू मकैहरू कोदोहरू लगाउनै पर्छ, खेतीपाती गर्नै पर्छ हैन। अब यिनीहरू चाहिँ खेत छ अर्कालाई दिन्छन्, सुख काट्छन्, बस्छन्, खान्छन्। भाग्यमा सिरीमा लेख्न पर्ने रहेछ हैन। खै एउटा ल्याउ त, सबै तुरिसक्यो क्या, कति खाएको एक्लै, खाना मात्रै थाहा छ यसलाई, अरू केही पनि थाहा छैन। गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, हे अरूलाई धानको पात मायालाई पानको पात।
Itu song apa?
Apa sang?
Pan kopat dan kopat. Itu last time kita balik kampung hari-hari orang pasang ini song mah.
यो अस्ति नै नेपाल गएको थिएँ नि, त्यति बेला उसले सुनेको अरे, जति बेला त्यति बेला यो गीत आएको थियो नि त, अरूलाई धानको पात मायालाई पानको पात।
Apa itu?
पानको पात यो त हो, पानको पात macam hot apa?
Hati.
Hati macam ada mah.
Panas.
Bukan panas.
Ah, hati.
Love itu ada kan satu.
Ah.
Itu macam पानको पात.
Pan kopat hati.
Bukan hatiलाई यसलाई कसरी सम्झाउनु मैले? Macam पानको पात macam ini ada. You tengok ah. Macam ini. Same same ini. Ada kan merah punya heart punya sticker यो त tahu का? Macam ini.
Ah, tahu. Ah, stiker.
पानको पात पनि macam त्यो. Macam ini.
Stiker love.
Love यस्तै हुन्छ नि हैन पानको पात पनि। Itulah bilang. Aku punya sayang, मेरो मायालाई पानको पात। Same same. Paham?
Love.
अरूलाई धानको पात। धान ini.
Padi.
Padi punya daun.
Padi punya daun.
Itulah.
Ini song kampung.
Apa kampung sam? गाउँको गीत हो अरे, नेपालको गीत हो।
Oh.
Semua orang suka mah. You pandai त yang
Arulain pangkopat, mayale pankopat.
अरूलाई धानको पात।
Arulai dan kopat, mayale pankopat. Timi ho, mero ho.
ल ल सुरु गर्न गर्न।
Tak tahu. Arulain dan kopat, mayale pankopat.
Itu saja lain lah.
Itu saja saya tahu.
कस्तो के म चाहिँ एउटा नेपाली छोरो भएर पनि होला, मलाई मनपर्छ यस्तै डाँडाकाँडाहरू, हरियालीहरू हैन, सुनसान शान्त वातावरणहरू। अब धेरैजनाले भन्नुहुन्छ खालि धान खेतीमा गएर भिडियो बनाउँछ भन्नुहुन्छ होला, किनकि मलाई एकदम मजा लाग्छ के, आनन्द आउँछ। ल हेर्नु, सुनसान छ यहाँ, गाडीको झैझमेलाहरू छैन, कसैको आवाजहरू कुनै पनि हल्लाहरू छैन, सुनसानसँग आयो, आनन्दसँग बस्यो है। हरियालीको यो सबै आँखालाई आनन्द आउँछ, किन भन्दा यो स्वच्छ वातावरण हेर्नुहोस् त है, रमाइलो। अझै बिहानमा अलि आज हामी अलि ढिलो आएको, बिहानमा आएको भए अझै राम्रो हुन्थ्यो, किन अझै शीतल हुन्थ्यो। तर उकाली ओह्राली होइन, हरियाली वन जङ्गलमा हुर्किएको खेलेको भएरै होला मलाई यही वातावरणहरू मनपर्छ है। तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई कस्ता मनपर्छ, यस्ता ठाउँहरू मनपर्छ कि पर्दैन होइन। धान खेतीहरू बेसरी मनपर्छ, धान खेतीमा काम गर्न, रोपाइँ गर्न, धान रोप्न बेसरी मनपर्छ। अब हामी यहाँ गरिँदैन होइन, तर पनि विशेष रमाइलो लाग्छ के इन्डोनेसियाको यो कोताचाने आचे विशेष एकदम छुट्टै खालको आफ्नो छुट्टै पहिचान छ क्या यो ठाउँको है। अब इन्डोनेसिया भनेको विश्वको सबैभन्दा धेरै टापु भएको देश हो है, विश्वको सबैभन्दा धेरै टापु भएको देश हो, समुद्री सतहले छोएको देश हो, धेरै ज्वालामुखी आउने देश हो, धेरै सुनामी छिर्ने देश पनि हो। तर यो मेरो बुढीकोलाई कसरी खै मसँग भेटाइदियो भगवान्ले पनि होइन, अल्लाहले पनि। तर यो ठाउँको विशेषता के छ भने समुद्री सतहले छोएको छैन होइन, होइन समुद्री सतहले छोएको छैन। टाढा सिनी laut kan
Sini ini kampung tak ada laut. Kutacane tak ada laut.
अनि अर्को कुरा गयो, चारैतिर तपाईँहरू देख्न सक्नुहुन्छ डाँडा काँडाले घेरेको छ होइन, हरियाली छ, अनि खोला नालाहरू छ।
Sungai banyak.
सुनाइ भन्छ यहाँ, सुनाइ यहाँ खोला नाला छ, त्यसले गर्दा पनि एकदम मलाई दामी लाग्छ यो ठाउँ। एकदम म मेरै गाउँमा छु जस्तो लाग्छ के, किन भन्दा यो यस्तै छ हाम्रो गाउँहरू पनि, यस्तै हरियाली डाँडाकाँडाहरू। अनि रह्यो कुरो पात झर्ने कहिल्यै होइन, बोले डाउन जातो sini kering Daun apa apa lah hari-hari ini macam kan hijau.
Daun apa?
Ada ke kering tak?
Ada lah.
Bila ada?
Ini time panen ini kering mah.
Bukanlah, jalan-jalan tempat pun itu daun-daun pun.
Oh, semua kuning, macam yellow color lah. Tak ada, kita orang tak ada musim itu macam. Kita orang musim panas, hujan itu saja.
यहाँ चाहिँ खडेरी नै लाग्दैन के, भन्न खोजेको त्यही हो। जति बेला पनि हरियाली हरियाली मात्रै, विशेषता यही छ कि यो गाउँको। यो गाउँको होइन, इन्डोनेसियाको अरू ठाउँमा त कस्तो छ, तर यो गाउँमा एकदम विशेषता भनेको यही हो, हरियाली, जति बेला पनि हरियाली।
Ada negara dia musim panas, musim hujan, musim gugur. You tahu gugur macam mana?
Kampung itu macam ada.
Habis jatuh semua daun-daun.
Itu Nepal ada.
Oh, sini tak ada. Sini tak ada. Sini hujan sama panas saja.
अब उसले भन्दैछ यहाँ चाहिँ जस्तो खडेरी लाएर पातहरू झर्दैन क्या, यहाँ झर्दै झर्दैन। म त अचम्मै लाग्छ। तपाईँको ऐ बाटोमा आउँदाखेरि देख्नु होला आँप, आँप जति बेला पनि फल्छ, जति बेला पनि। तपाईँको फलफुलहरू मानिलिउँ रामबुतान भन्ने हुन्छ, त्यो पनि फल्छ, यता फल लाउँदैछ, यता फुल खेल्दैछ, उता टिप्दैछन्। अचम्मको सिस्टम छ क्या यहाँको। यो कस्तो प्राकृतिक एउटा उस पनि होला होइन, यस्तो राम्रो छ कि हरियाली र तपाईँको फलफुलहरू खेतीपातीहरू बाह्रै मासे जति बेला पनि। अब जस्तै मानिलिउँ यो धान satu tahun berapa kali ada?
Dua kali.
दुईचोटि हुन्छ होइन, किन भन्दा यसलाई पाक्न पनि त टाइम लाग्छ नि त होइन। अब यो धान यिनीहरूले के गर्छन्, हाम्रो जस्तो कस्तो हाम्रो एउटा हिउँदे धान हुन्छ, एउटा बर्खे धान हुन्छ होइन। अब त्यो धान हामीले बर्खे धान निकालेपछि हिउँदे धान लगाइन्छ, अलिकछिन 1-2 महिना रेस्ट हुन्छ, के अरे खाली हुन्छ जमिनहरू। तर यहाँ चाहिँ कस्तो हुन्छ भने यो धान निकालेपछि फेरि अर्को जग्गाहरू के अरे अर्को कुनै लगाउँछन् जौहरू। Itu tepung pun ada sini.
Tepung apa?
Tepung gandum.
Gandum. Dekat sini Cane nggak ada.
यो ठाउँमा चाहिँ गहुँ हुँदैन अरे। ओ लागि मिया
Minyak sini pun tak ada.
मिया यहाँ चाहिँ अब बढी जसो तेलको रुख हुन्छ, मिया भनेको तेल हो। तोरीको itu macam biji-biji punya minyak tak ada sini.
Tak ada sini.
हो, यहाँ तोरीहरू लगाउँदैन। Sini bis apa banyak padi?
Padi, jagung.
पाडी भनेको धान,
Jagung.
मकै,
Itu buah-buah makan-makan lah.
फलफुलहरू तपाईँको मेवा, आँप, apa apa lagi buah apa apa cakap
Buah manggis.
Manggis apa?
Itu yang merah. Gini, you buka dalamnya ada putih mah.
अब के हो त फलको नाम नेपालमा के भन्छ मलाई थाहा छैन। विशेष एकदम राम्रो छ क्या यो ठाउँ, साँच्चै भन्नुपर्दा प्राकृतिक एउटा उस हो यो एकदम के। अनि यो ठाउँको भिडियोहरू कस्तो लाग्यो तपाईँलाई, यो एरिया कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो भ्लगिङहरू आउँदै गर्छन् होइन। विशेष त केही छैन, यो ठाउँमा आएपछि मेरो मन आनन्द हुन्छ, मलाई भिडियो बनाउन मन लागिहाल्छ। धेरैजनाले कमेन्ट गर्न सक्नुहुन्छ, ए अरे कमेन्ट गर्नुहोला कति धानको खेतीको मात्रै भिडियो गराउँछ। अब यो ठाउँमा धान खेती मात्रै बढी छ होइन, त्यही भएर धान खेतीको मात्रै भिडियो आउँछन् है। सबैजनाले माया गर्नुहोला, भिडियो फुल वाच गर्नुहोला। जय नेपाल,
Jai Nepal.